हरूसँग बोलेन भने यति कस्तो रुनु मन लाग्छ क्या, टेन्सन लागिरहेको थियो क्या हिजो। ठुलो त राम्रो 12 घन्टाको ड्युटी भएपछि त साथीहरू के बनाएको छ त्यहाँ छात्रो भनिरहेको छु कि किन भनेर सोध न।
किन किन?
साथीहरू हामीले चाहिँ सब्जी दिइसक्यो।
हेलो।
अनि आउनु मन लाग्यो भने आउनुपर्छ, आउनु मन लागेन भने चाहिँ क्यान्सल गरेर जानुपर्छ विदेश आएको। हेलो साथीहरू नमस्ते, जोडले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हल्का यता टाउकोतिर चाहिँ चड्याङ चड्याङ सोला हानिरहेको छ होइन, अरू त सब ठिक छ। अनि हामी चाहिँ ड्युटीदेखि आएर खाना के अरे ड्युटीदेखि आएर फ्रेस भएर हामी चाहिँ मार्केट जाँदैछु। ओइ ए बस त कति ठुलो त राम्रो, यत्रो ठुलो बस रहेछ। म चाहिँ होइन के बनाएको छ त्यहाँ छात्रो भनिरहेको छु कि। हामी चाहिँ जाँदैछु मार्केट। मेरो सब्जीहरू केही छैन क्या साथीहरू, केही छ भने आलु छ अनि टमाटर अनि लसुन मात्रै रहेछ कि। अनि त्यही भएर म चाहिँ सब्जी लिनु जाँदैछु। म र मेरो साथी ऊ भएन भने त मलाई त कस्तो लाग्छ हो। सुरु साँच्ची हो क्या, सुरुदेखि हिँडेर होला। अस्ति पनि हामी पार्क गयो नि, तिमी गएन, कस्तो लागिरहेको थियो। ओइ के त्यति लामो बस त त्यो राम्रो, के हो मेट्रो बनेर
मेट्रो क्या मेट्रो? मेट्रो अस्ति हामीले
हो र।
मेट्रोभित्र
साथीहरू बस देखाउनु पर्यो भनेको त जाम भएर छिरी त हाल्यो बस त उता। अनि हामी चाहिँ मार्केट जाँदैछु। तिम्रो के सकेछ सकेको छैन?
सकेन।
ए
अब देखेर ल्याउनु पर्छ है त्यहाँबाट। के के ल्याउनु सक्यो?
म लसुन पनि ल्याउनु पर्ने छ, प्याज त
हो, फेरि हामीले भिडियो।
कति। अनि
त्यो दिन त मलाई थाहा पोइताला पवन बोलेको थियो, अनि त्यही भएर म नगएको। अझ त्यो त्यतिखेर आएर हेरेँ, भोलिपल्ट आएर त्यो केटाले बेलुका राति 10 बजी जाउँ रे।
साथीहरू मलाई चाहिँ होइन एकदम टेन्सन लागिरहेको थियो कि हिजो। अनि आज चाहिँ एकदम भित्रै मनदेखि एकदम खुल्ला अब ह्याप्पी भएर आइरहेको छु। किन किन भनेर सोध न।
किन किन ह्याप्पी हुनुको रिजन बताऊ।
अनि होइन म घरमा बोलेको थिएन नि त मम्मी बाबासँग, अनि त्यही भएर मलाई मम्मी बाबाहरूसँग बोलेन भने यति कस्तो रुनु मन लाग्छ क्या। मैले टिकटकमा भिडियो पनि हालेको छ साथीहरूले होइन, विदेशमा गएर दुःख भएर ए के के
हेलो।
के के भयो भएर अब भिडियो हालेको भनेर सोच्नु भएको होला, तर त्यस्तो होइन र। मलाई कति धेरै मम्मी बाबाको याद आएर मैले चाहिँ म कति धेरै रुएँ हो साथीहरू। कस्तो बिहान उठ्दा त आँखा त्यत्रो यत्रो सुनिरहेको थियो मेरो।
हो, म त फोन त गर।
अनि त्यसपछि के होइन, अनि आज चाहिँ म किन ह्याप्पी छु भने अघि बुवासँग भिडियो कलमा कुरा गर्नु पायो, त्यही भएर म एकदम भित्रैदेखि ह्याप्पी भएर यहाँ हिँडिरहेको छु मार्केटतिर साथीहरू। नत्र त उही गाडीमा पनि कस्तो रुनु मन लागेर अघि ड्युटी जाने बेलामा कि कस्तो आँखा भौभरि आँखा चिम्म गरेर सुतेको के खालि मम्मीबाबाको मात्रै याद आएको। अनि कस्तो रुनु मन लागिरहेको थियो, फेरि गाडी त घचक्क गयो त के ऊ त भइहाल्यो, कहाँ भाग्यो कहाँ भाग्यो। निन्द्रा पनि कस्तो निन्द्रै लाग्दैन हौ मलाई त, के भएको। हिजो पनि म त 12 बजीतिर सुतेको होला हौ हिजो बेलुका राति पनि।
सुत्न त मेरो त्यसो हुन्छ, बिहान चाहिँ किन हो मलाई
तिमी पनि त्यतिखेर सुत्छ? म त कहिले त 12 बज्छ हौ, निन्द्रै लाग्दैन।
के के भन्छ अनि
उही निन्द्रा निदाउनु खोज्छु, निन्द्रै लाग्दैन। ल साथीहरू यो कुरा चाहिँ अहिले गर्छु होइन, अहिले चाहिँ म मार्केट आइसकेँ। ल आज हामी के के सामान किन्छौँ हजुरलाई देखाउने छु, हेर्दै गर्नु होला।
त्यही भएर त बोल्नु
साग लाने तिमी
के भनेर हेरेको, अनि के गरौँ
के आज पकाउनु पर्ने छ त होइन, अनि लैजाउँ न त यहाँ लट्टेको साग। यो त तर अस्तिको जत्तिकै हो है साथीहरू, कति महँगो हो।
यो लैजाउँ कि कुन लैजाउँ त्यही भएर
लैजाउँ न, आलु मिसाउन मिठो हुन्छ त।
ग्रेभी बनाऊ।
यो चाहिँ के को साग हो यो चाहिँ
यो नेपालमा पनि पाउँछ त, केमा सायद हुन्छ।
मिठो हुन्छ? ए आउनुभयो अलिकति आउनु। ल साथीहरू, हामी चाहिँ सब्जी हेर्दैछु। साग लाने लैजाऊ।
लिँदैछु।
अँ हुन्छ। के के लाने अरू? म चाहिँ आलु लाने। ल अस्ति मैले आलु लगाएको थिएँ सानो सानो राम्रो छ भनेर होइन, तर नपाक्ने रहेछ। यस्तो आलु चाहिँ पाक्ने रहेछ, त्यो आलु त नपाक्ने रहेछ। त्यही भएर तातो राख, त्यो नमिसाउनलाई यो लाने। हामीले चाहिँ सब्जी लिइसक्यो, निस्किसक्यो। अब हामी चाहिँ जानु लागेको रुम। अनि हेर
हेर्नु।
होइन, अब अहिले पो हाम्रो ड्युटी त अलग अलग हो नि त। अनि अब अहिले पो 8 घन्टा मात्रै छ ड्युटी, भेट भइरहेको हुन्छ। भोलि पर्सि 12 घन्टाको ड्युटी भएपछि त साथीहरू
5 बजे उठेर
सँगै आएको साथीहरूको त नाकमुख पनि देख्दैन। अहिले त कतिपय मान्छेको देखेको छैन होइन, साथीहरूको देखिरहेको छैन, किनभने उहाँहरूको दिउँसो 2 बजीदेखि हुन्छ, हाम्रो चाहिँ बिहानको 5 बजीदेखि हुन्छ नि त, त्यही भएर उहाँहरूलाई देखेकै छैन। अनि यस्तै हो साथीहरू, अब भोलि पर्सि के हुने हो है, कस्तो थकाइ लागेको हुन्छ होला। आयो
हेलो।
अनि खानाहरू बनाउँदा है यतिकै छ कि त मोबाइल हेर्नु पनि पाउँदैन होला हो भोलि पर्सि त साथीहरू। अहिले त कस्तो हुन्छ, उभिँदा उभिँदा गएर कति गाह्रो हुन्छ है, के गर्नु हौ, यस्तै हो जिन्दगी होइन। अब जसो तसो कटाउनुपर्छ 2 वर्ष, त्यसपछि पछि चाहिँ अब होइन के हुन्छ, आउनु मन लाग्यो भने आउनुपर्छ, आउनु मन लागेन भने चाहिँ क्यान्सल गरेर जानुपर्छ होइन। अनि भन के छ तिम्रो खबर? हाम्रो त कति त्यति हाम्रो त उनी भएको थिएन हौ है, हिजो पनि त्यति भेट भएन, एकछिन मात्रै। अस्ति पनि भुटी उटी भइरहेको छ साथीहरू, यतिकै थकित लागेको हुन्छ, अनि बोल्नु पनि पाउँदैन कि, यतिकै सुत्नु मन लाग्छ। उभिँदा उभिँदा गरे पनि होला धेरै, त्यही भएर ल साथीहरू यस्तै हो जिन्दगी चाहिँ होइन। एकदम म चाहिँ खुसी छु, किनभने मम्मीसँग चाहिँ होइन बुवासँग, बुवालाई अलिक सन्चो छैन भनेको थियो नि त हिजो दिदीले फोन गरेर, त्यही भएर कस्तो मलाई त कस्तो रुनु मन लागिरहेछ, के हो साथीहरू, के हो यस्तो भिडियो त भइरहेछ नि। अनि त्यही भएर नि आज चाहिँ उता हजुरआमाकोतिर जानुभएको रहेछ मम्मी, हजुरआमाकोतिर जानुभएको रहेछ मम्मी। अनि त्यही भएर बाटोमा झनक दाईलाई भेटेर भिडियो कल मैले झनक दाईलाई भनेको थिएँ नि त हिजो, उता घरतिर हाम्रो घरतिर गएर भिडियो कल गर्नु न हौ दाई, कस्तो मम्मीसँग बोल्नु मन लागेको छ भनेको। अनि उता गएर फोन गरेको होला भने त उता मम्मी बुवा उता जानुभएको रहेछ नि त, अनि बाटोमा भेट भएर कल गर्नुभएको रहेछ, खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाई, मेरो मम्मी बाबासँग होइन घरि न घरि भिडियो कलमा देख्न पाइरहेको छ। तपाईँ नि अब काठमाडौँतिर जानुभयो भने त कसको मोबाइलमा बोल्ने होला मेरो मम्मी बाबासँग? नम्बरमा फोन गरौँ भने रिचार्ज ब्यालेन्स पैसा छैन। अनि अहिले काम गर्ने रहेछ। मेरो त हात गल्यो कस्तो,
नदेखाउनु हौ।
के हुँदैन हौ। यस्तै हो साथीहरू, अब म चाहिँ रुम गएर सुत्छु होला। सुत्छु भन्दा नि बाहिर यतिकै बस्छु। तिमी त खाना बनाउनु पर्ने है। अनि मैले चाहिँ खाना अघि नै खाइसकेँ साथीहरू, ड्युटीदेखि आएर मैले चाहिँ खाना खाएको, किनभने उता हामीसँगै पढ्ने साथी पनि नजिकै रहेछ कि, अनि उसले खाउँ खाना म पकाउँछु अरे, अनि त्यही भएर मैले चाहिँ खाना पनि खाइसक्यो। अब यतिकै मोबाइल हेर्ने। ल साथीहरू, यस्तै हो जिन्दगी होइन। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। साथीहरू हामी चाहिँ मार्केट गएर आएर अनि यहाँ पुरै सामानहरू के अरे बाँड्दै रहेछ कि,
मलाई चाहिँ
बिरयानीहरू बाँड्दै रहेछ।
के के रहेछ त्यसमा चाहिँ? कता
त्यही ऊ चिकन अनि त्यही बिरयानी मात्रै रहेछ।
ए
अनि हामी चाहिँ मार्केट गएर आएको थियो, कति धेरै मान्छे लाइन बसिरहेको रहेछ कि। अनि हामी पनि, हामीले धेरै लाइन बस्नु परेन है, बाँड्दै रहेछ। अनि हामी चाहिँ
कहाँ तिमी अहिले पहिला म यहाँ आएर बसेको थिएँ अनि सबैजना आउँछ, यो आउँदैन, कहाँ गयो फेरि?
म मार्केट गएको थिएँ क्या, मार्केट गएको थियो, मार्केट गएर अनि आएको थिएँ। यहाँ लाइन बसिरहेको रहेछ, अनि हामीले धेरै लाइन पनि बस्नु परेन। अनि अहिले त राति पनि भइसक्यो। बिरयानी अनि त्यो स्याउ, एउटा स्याउ, केक अनि दही कि मही रे,
मही खजुर।
मही अनि खजुर अनि एक बोतल पानी दिएको रहेछ कि। अनि हामी चाहिँ त्यो लिएर गएर
अब उफ्रिसकेको, अब डबल डबल जति ल्यायो नि हुन्छ।
तर नाइट ड्युटी गर्नेहरूको छ नि त,
अँ त्यो छ। अब नाइट ड्युटी गर्नेहरू कहाँ छ त अब अहिले आउँदैन।
होइन कि अब अहिले अब 10 बजे त आउँछ नि त, अनि त्यो सामान ती उड्यो भने त तिनीहरू त बस्छ नि त। मलाई यस्तो बट्टा किन्नु मन छ भने क्या, हेर त यो त ठुलो खालको पो रहेछ।
अँ भोलि बिहान त ए अँ ए भोलि बिहानको त भोलि बिहान आउनेहरू त लगिसक्यो नि आज है। ल
भोलि बिहान जानेहरूको चाहिँ अनि अब अहिले नाइट 1 बजेदेखि हामी त 5 बजेदेखि 2 बजीसम्म
अनि भोलि बिहान नाइट ड्युटी आउनेहरूको त अघि अहिले 10 बजे लगिसक्यो नि।
ए ल सर। अनि अहिले चाहिँ हामी यहाँ बाहिर बसिरहेको छु साथीहरू। हाम्रो चाहिँ आज यसरी नै बित्यो दिन। हामी आएको कति कति भयो, एक महिना भन्नु लागेन र
12-15 दिन भयो।
अहिले
15 ए 16 17 17 18
17 18 दिन चाहिँ भयो कि है। हामीले नेट हालेको त 5 दिन भइसक्यो त फेरि, होइन दिदी?
5 दिन भएको छैन,
4 दिन होला, 4 दिन 15 त्यस्तै 18-20 दिन हुन लागिसक्यो साथीहरू।
18 दिन भयो।
हामी चाहिँ विदेश आएको, हाम्रो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ। ल साथीहरू, यस्तै हो जिन्दगी होइन। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि साथीहरू, नेपालबाट चाहिँ मेरो सामान आज आउँदैछ, सायद आज भरे 12-1 बजे झर्छ होला। त्यतिखेर त हामी सुतिरहेको हुन्छ नि त, अनि उताबाट मान्छेहरू आउँछ। अनि भोलि चाहिँ हामी बिहानै उठेर ड्युटी जानुपर्ने हुन्छ। अनि मलाई पठाएको सामान चाहिँ म भोलि लिन जान्छु। सायद यही कम्पनीमा हामी बस्ने क्याम्पमा आएको छ भनेको छ। तर अब कहाँ होइन, ठेगान हुँदैन नि त, कहाँ लान्छ कि यहीँ ल्याउँछ कि। अनि यहीँ ल्यायो भने त हामी जानु पनि पर्दैन लिनलाई है, यहीँ बाहिरै निस्क्यो भने पाउँछ। मैले चाहिँ मेरो सामान अनि मेरो सामानहरूले दिदीहरूले के के पठाएको छ त साथीहरू, म हजुरहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ अब यति नै, नेक्स्ट भिडियोमा भेटौँला।
बाई।
बाई बाई साथीहरू।